युवाहरूको चाहना अनुसार, देशवासीको चाहना अनुसार ब्यालेट बक्सबाट समाजवाद ल्याउनुपर्छ भन्ने म्यान्डेट नेकपाले पाएको छ। र मलाई लाग्छ नेतृत्व पङ्क्तिको बिचको जुन खालको अहिले एक खालको अन्तर्विरोध छ त्यो पनि चाँडै हल हुनेछ र नेकपा पुनः एकताबद्ध भएर जानेछ।
चुनाव हुन्छ कि हुँदैन?
त्यसको लागि तपाईँले कमसेकम सर्वोच्च अदालतको निर्णय पर्खिनुहोस्। संसद पुनर्स्थापना भयो भने पनि नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर जान्छ। जहाँसम्म चुनाव छ, चुनाव त 5-5 वर्षमा जहिले पनि हुन्छ नि।
है, यसरी घुमाएर सुन्नु न, यसरी घुमाएर हामी उतापट्ट रत्न बागबजार
अब यो पब्लिक प्लेस हो, जनताको ठाउँ हो, जनताको ठाउँमा जनता आउनु जानु स्वाभाविक हो। मैले आफूलाई above the constitution, I am the state भनेर कुनै प्रिभिलेज मान्छे सोचेको छैन। आम जनताको तहमा म पनि आफ्नो ह्युमन राइटको प्रयोग गर्दै हिँड्छु, आफ्नो काम गर्छु, बस त्यही हो। किनभने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध नहोस् भनेर 33 कोटी देवता भाके होलान्, धूप हाले होलान् र अनेक खालका नानावली नाटक र षड्यन्त्र पनि गरे होलान्। यो नाटकै हो पनि भनियो होला, यो नौटङ्की नै हो भनेर जवाफ दिइयो होला। यद्यपि रनबन डुले पनि थलो किलोमा हामी सबै आउनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ कि चुट्की बजाएको भरमा त हुँदैन, अलिकति मन माझामाझ होला। र जननेता कमरेड मदन भण्डारीलाई यदि तपाईँले माउ बनाउने हो भने, यदि तपाईँले शिरोमणि कमरेड पुष्पलाललाई बनाउने र बीपीका अधुरा सपनाको वारिसे नेपाली काङ्ग्रेस बनेन।
भनेपछि यत्रो भइसक्दा पनि उहाँहरू फुट्नु भएको छैन भन्ने तपाईँको धारणा।
अब यस्तो हो क्या, हामी सर्वोच्च अदालतको के फैसला आउँछ त्यो तपाईँ कोर्दै गर्नुहोस्, होइन? बिरबलको खिचडी कहिले पाक्ला त्यो छुट्टै कुरो हो। र तपाईँलाई मैले प्रष्ट रूपमा भने कि हामी जसरी अगाडि बढिरहेका छौँ, युवाहरूको चाहना के छ, युथहरू के भनिरहेका छन्, आज देशवासीको अपिल के छ, आह्वान के छ, दूर दराजका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के भनिरहनु भएको छ। हामीले प्रतिज्ञा गरेका थियौँ, सङ्कल्प गरेका थियौँ। हामी एन्टोनियो ग्राम्सीले भने जस्तै अर्ग्यानिक इन्टेलेक्चुअल उहाँले भन्नुहुन्थ्यो, अर्ग्यानिक समाजवादको पक्षमा अगाडि बढ्छौँ। हामी घाँस खोसिएका, बाँस लुटिएका तमाम खाले भोका नाङ्गा रोगी असहाय चल्लीको हाड देखिने कुर्कुच्चो फाटेका दिनहीन गरिबहरू जो भोका नाङ्गा छन् उनीहरू विरुद्ध सदियौँदेखि राज्यले सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर उनीहरूलाई रसातलमा पुर्याएको थियो। त्यो वर्गलाई, त्यो जातिको ओठमा आँसुको गुलाब नफक्राएसम्म हामी चैनको निद्रा सुत्नेवाला छैनौँ भनेका थियौँ।
दरबारमार्गै आमसभा राख्नु कारण चाहिँ के हो भनेर सोधिदिनु क्या, आधा घन्टा मिलेको हो कि के हो तपाईँहरूले भन्नु ल। ल जान्छु क्या, हेडलाइन त्यो खतरा हुन्छ क्या।
दरबारमार्गमै यस
केपी राख्नु कारण चाहिँ के हो होइन? हजुर ल।
सोह्रआना सही कुरा हो, कसले फुट्नुपर्छ भनेर। अनि हाँडी फुटे जस्तो पार्टी त फुट्दैन नि। टेप लगाएर सुपर ग्लु लगाएर टाँस्ने कुरा पनि होइन। एकता भनेको विचार र भावनाको आधारमा हुन्छ र त्यसको लागि मन माझामाझ हुनुपर्छ, केही समय लाग्छ, it takes time. हिजो पनि फुटेको नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा एमाले हुँदा वामदेवजी फुटेर नेकपा माले बन्नुभयो, फेरि आखिर रहेछ श्रीकृष्ण एक जस्तै गरी। नमस्कार।
तपाईँ त अनि केपी शर्मा ओलीको यहाँ आमसभा सिद्धिएपछि देखिनु भयो नि त सर, किन हो?
अब यस्तो हो, वास्तवमा भन्ने हो भने यो पब्लिक प्लेस मेरो एउटा काम थियो, आउँदा आउँदै कहिलेकाहीँ ढिलो हुन्छ। अब के भयो र, अहिले युट्युबको वरदान छ कि हरेक कुराहरू छुट्यो भने पनि छुटेका जस्ता हुँदैनन्, त्यसलाई अपडेट गर्न सकिन्छ, सामाजिक सञ्जालमा सबै भइहाल्छ।
हिजोको बन्दले अलिकति प्रभाव पारेको हो कि सर यो आमसभा के हो सर?
होइन, अब यस्तो गरी हामीले इन्टरप्रेट गर्नु हुँदैन।
है। यसरी घुमाएर सुन्नु न, यसरी घुमाएर हामी उतापट्ट रत्न बागबजार।
ल ल ल
पुण्य सरको जय होस्, जय पुण्य सर।
हजुर, के छ?
हाम्रो युवाहरूको ढुकढुकी।
दाइ, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज यहाँ सडकमा हुनुहुन्छ, के को लागि हुनुहुन्छ?
पुण्य गौतम जहिले पनि सडकमै छ। जनताको आवाज बुलन्द गर्नको निम्ति हामी सडक अथवा जुनसुकै मोर्चा पनि प्रयोग गर्न सक्छौँ।
आज अन the way म हिँडिरहेको बेला यहाँ विशाल आमसभा चलिरहेको छ, तपाईँलाई थाहा छ, प्रधानमन्त्रीज्यूको सम्बोधन छ।
यहाँ वास्तवमा कुन पक्षको चाहिँ यहाँनिर
हजुर, पक्ष नेकपामा कुनै पक्ष छैन, नेकपा एकीकृत छ, एक ढिक्का छ, एकताबद्ध छ।
अहिले? तर अहिले त अनि फुटेको जस्तो देखिन्छ नि त, जस्तै प्रचण्ड पक्ष, ओली पक्ष।
कसैले 33 कोटी देवता भाग्दैमा धोप हाल्दैमा नेपाल कम्युनिस्ट पार्टी विभाजित हुँदैन, याद गर्नुहोला।
तर अहिले त अनि जस्तै ओली पक्षले बेग्लै ठाउँमा सभा गर्ने, प्रचण्ड पक्षले बेग्लै ठाउँमा सभा गर्ने,
अब यो समय अनुसार, युवाहरूको चाहना अनुसार, देशवासीको चाहना अनुसार ब्यालेट बक्सबाट समाजवाद ल्याउनुपर्छ भन्ने म्यान्डेट नेकपाले पाएको छ र मलाई लाग्छ नेतृत्व पङ्क्तिको बिचको जुन खालको अहिले एक खालको अन्तर्विरोध छ त्यो पनि चाँडै हल हुनेछ र नेकपा पुनः एकताबद्ध भएर जानेछ।
चुनाव हुन्छ कि हुँदैन?
त्यसको लागि तपाईँले कमसेकम सर्वोच्च अदालतको निर्णय पर्खिनुहोस्। संसद पुनर्स्थापना भयो भने पनि नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर जान्छ। जहाँसम्म चुनाव छ, चुनाव त 5-5 वर्षमा जहिले पनि हुन्छ नि, ठुलो कुरै भएन नि।
अनि यो आखिर लास्टमा मिल्नै थियो भने अहिले टुप्पी ताना तान्दा किन गरेको नि एकअर्कालाई?
ए बाबा, कहिलेकाहीँ बाउ छोराको बिचमा त छिनाझाप्टी हुन्छ होइन, सबभन्दा बढी मिल्ने मान्छे कहिलेकाहीँ सबभन्दा बढी झगडा गरिरहेका हुन्छन्। यस्तै हो, हामीले हिजो झोलाभरि टाउको ल्याऊ पैसा लैजाऊ भन्नेहरू त मिलेको देख्यौँ भने यो त वैचारिक हिसाबले एक ठाउँमा जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालका सपनाका वारिसीहरू जुटेर अगाडि बढ्नुपर्छ, फुटेर हुँदैन भन्ने जनताको म्यान्डेटलाई नस्वीकारिकन सुखै छैन। ल
अनि पुण्यजी सुन्नु न एउटा कुरा कि यसैमा कन्क्लुजनमा लास्टमा जस्तो बाउ छोराको झगडा भन्नुभयो नि, बाउले छोरो कुटेको त सुहाउँछ होला, छोराले बाउ कुटेको सुहाउँछ?
हजुर, अब यो प्रतीकात्मक हिसाब यस्तो या छोराको बाउको भन्ने नि कन्फ्युजन भयो, कता हो जिली कता हो गाठी होइन।
परिस्थिति यस्तै भयो नि त। हो, त्यही अनुसार तपाईँ बताइदिनु भनेर।
यस्तो हो, यसलाई प्रतीकात्मक रूपमा के भनौँ भने हामीले गाँड कोराको भुँडी फोराफोर गर्नु हुँदैन। यो सरकार सत्ता प्रतिपक्ष जहाँ पनि सुन्नु न, यो काले काले मिलेर भाले खाने कन्सपिरेसी थ्योरीलाई एप्लाई गर्ने पनि होइन।
यहाँ त नाति नातिनाले पनि पक्ष विपक्ष लिइसके क्या।
जहाँसम्म मलाई लाग्छ आज सारा लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफ्नो दृढ मत व्यक्त गर्ने नेपाल कम्युनिस्ट पार्टी नै सबभन्दा शक्तिशाली छ। नेपाली काङ्ग्रेसलाई त दिउँसै टर्च लाइट बालेर हेर्नुपर्ने हो कि भन्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि म त्यही कुरा भन्छु, नेपाल कम्युनिस्ट पार्टी जननेता कमरेड मदन भण्डारीलाई मियो बनाएर अगाडि बढ्छ। नमस्कार।
तपाईँ त अनि केपी शर्मा ओलीको यहाँ आमसभा सिद्धिएपछि देखिनु भयो नि त सर, किन हो?
अब यस्तो हो, वास्तवमा भन्ने हो भने यो पब्लिक प्लेस मेरो एउटा काम थियो, आउँदा आउँदै कहिलेकाहीँ ढिलो हुन्छ। अब के भयो र, अहिले युट्युबको वरदान छ कि हरेक कुराहरू छुट्यो भने पनि छुटेका जस्ता हुँदैनन्, त्यसलाई अपडेट गर्न सकिन्छ, सामाजिक सञ्जालमा सबै भइहाल्छ
हिजोको बन्दले अलिकति प्रभाव पारेको हो कि सर यो आमसभा के हो सर?
होइन। अब यस्तो गरी हामीले इन्टरप्रेट गर्नु हुँदैन।
दरबारमार्गै आमसभा राख्नु कारण चाहिँ के हो भनेर सोधिदिनु न क्या, आजभन्दा मिलेको हो कि के हो तपाईँहरूले भन्नु ल जान्छ क्या, हेडलाइनले खतरा हुन्छ क्या।
दरबारमार्गमै यस।
केपीले राख्नु कारण चाहिँ के हो होइन? ल पुण्य सर नमस्ते।
हजुर नमस्ते, अभिवादन सबैलाई।
सर तपाईँ आज दरबारमार्गमा किन आइपुग्नुभयो टुप्लुक्क?
मैले तपाईँलाई नपढाए पनि मलाई सर हुने सौभाग्य दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। अब यो पब्लिक प्लेस हो, जनताको ठाउँ हो, जनताको ठाउँमा जनता आउनु जानु स्वाभाविक हो। मैले आफूलाई above the constitution, I am the state भनेर कुनै प्रिभिलेज मान्छे सोचेको छैन। आम जनताको तहमा म पनि आफ्नो ह्युमन राइटको प्रयोग गर्दै हिँड्छु, आफ्नो काम गर्छु, बस त्यही हो।
तपाईँलाई त अनि अस्ति प्रचण्ड माधव कुमार नेपालको आन्दोलनमा देखिएको थियो, आज केपी शर्मा ओलीको आन्दोलनमा पनि देखियो।
होइन, यस्तो हो, म हेर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन। म वास्तवमा भन्ने हो भने पोलिटिकली बहुत स्पष्ट मान्छे हो। मेरो अहिले पनि मत के हो भने नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का रहनुपर्छ, एकताबद्ध हुनुपर्छ, त्यसमा कुनै कन्ट्रोभर्सी हुनु हुँदैन। मै माग्ने ढुङ्ग्रो लुकाउने कुरो छैन। म कमरेड माधव कुमार नेपाल कम्युनिस्ट प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा छु, तर मेरो एउटा स्पष्ट मत के भने पार्टी पुनः एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। सायद सर्वोच्चको फैसलापछि त्यसको इन्तजाम पनि हुन्छ।
जनताहरूले त त्यसरी बुझ्दैनन् होला नि त सर। हिजो अस्ति प्रचण्ड र माधव कुमार नेपालको विषयमा धेरै बोल्नु भएको थियो होइन, अनि आज केपी
यस्तो सुन्नुहोस्, लिसन केयरफुली।
I would like to request to please keep patience. जनतामा हरू नलगाइदिनुहोस्, जनता आफै बहुवचन हो, पहिलो कुरो। दोस्रो कुरो के छ भने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो आखिर हाम्रो आन्दोलनको कोहिनुर हिरा को त? जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल। उहाँहरूलाई मियो बनाएर हामी एकताबद्ध भएर देशको समृद्धि र विकास हासिल गर्नुको कुनै विकल्प छैन। किनभने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध नहोस् भनेर 33 कोटी देवता भाके होलान्, धूप हाले होलान् र अनेक खालका नानावली नाटक र षड्यन्त्र पनि गरे होलान्। यो नाटकै हो पनि भनियो होला, यो नौटङ्की नै हो भनेर जवाफ दिइयो होला। यद्यपि रनबन डुले पनि थलो किलोमा हामी सबै आउनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ कि चुट्की बजाएको भरमा त हुँदैन, अलिकति मन माझमाझ होला। र जननेता कमरेड मदन भण्डारीलाई यदि तपाईँले माउ बनाउने हो भने, यदि तपाईँले शिरोमणि कमरेड पुष्पलाललाई बनाउने र बीपीका अधुरा सपनाको वारिसे नेपाली काङ्ग्रेस बनेन। नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो अब कहिल्यै उम्रनेवाला छैन। नवउदारवादको तारेवीरमा लडखडाइरहेको नेपाली काङ्ग्रेससम्म भन्न चाहन्छु कि उसले अब जनताको विकास र समृद्धिको सपना पुरा गर्न सक्दैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध दावा बोल्ने एक मात्र तागत भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो।
भनेपछि अब प्रचण्ड र केपी ओली मिलेर बस्नुहुन्छ भन्ने हजुरको धारणा।
अरे भाइ, हिजो झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा लानु भन्नेहरूको त प्याचअप भयो, मोर्चाबन्दी भयो भने राजनीति भनेको अनगिन्ती सम्भावनाको खेल हो। लियोनल मेस्सीले समेत आइडियल मानेको डिएगो म्याराडोना, जसलाई मैले ट्रिब्युट गर्दै भन्न चाहन्छु, केही समय अगाडि उहाँ बित्नुभयो, उहाँले भन्नुभएको थियो दुनियाँमा सबैभन्दा आश्चर्यचकित लाग्ने मिराकल्स टाइपको गेम भनेको फुटबल, तर फुटबलभन्दा पनि आश्चर्यचकित गेम भनेको चाहिँ राजनीति हो क्या। राजनीतिका खेलाडीहरू फुटबलमा अनाडी होलान्, तर फुटबलका अनाडीहरू राजनीतिमा पनि त अनाडी हुन्छन् खेलाडीहरू। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, पर्मानेन्ट इनिमी अथवा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने कुरा सही हो। हामीले वर्गीय चिन्तनलाई, राष्ट्रियताको चिन्तनलाई, जनतन्त्रको सवाललाई शिरोमणि बनाएर अगाडि बढ्नुपर्छ।
भनेपछि यत्रो भइसक्दा पनि उहाँहरू फुट्नु भएको छैन भन्ने तपाईँको धारणा।
अब यस्तो हो क्या, हामी सर्वोच्च अदालतको के फैसला आउँछ त्यो तपाईँ कोर्दै गर्नुहोस्, होइन? बिरबलको खिचडी कहिले पाक्ला त्यो छुट्टै कुरो हो। र तपाईँलाई मैले प्रष्ट रूपमा भने कि हामी जसरी अगाडि बढिरहेका छौँ, युवाहरूको चाहना के छ, युथहरू के भनिरहेका छन्, आज देशवासीको अपिल के छ, आह्वान के छ, दूर दराजका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के भनिरहनु भएको छ। हामीले प्रतिज्ञा गरेका थियौँ, सङ्कल्प गरेका थियौँ। हामी एन्टोनियो ग्राम्सीले भने जस्तै अर्ग्यानिक इन्टेलेक्चुअल उहाँले भन्नुहुन्थ्यो, अर्ग्यानिक समाजवादको पक्षमा अगाडि बढ्छौँ। हामी घाँस खोसिएका, बाँस छुटिएका तमाम खाले भोका नाङ्गा रोगी असहाय चल्लीको हाड देखिने कुर्कुच्चो फाटेका दिनहीन गरिबहरू जो भोका नाङ्गा छन् उनीहरू विरुद्ध सदियौँदेखि राज्यले सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर उनीहरूलाई रसातलमा पुर्याएको थियो। त्यो वर्गलाई, त्यो जातिको ओठमा हाँसोको गुलाब नफक्राएसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ भनेका थियौँ। अब यहाँ त कस्तो देखियो भने एकजना बिचरा लाहुरे राहुलको श्रीमतीमाथि जालन्धर जस्तै छल गरेर नारायण रूपी कंस गएर उनको घरबार नष्टभ्रष्ट गरे जस्तै कम्युनिस्ट आन्दोलनमा कुनै पनि देशी विदेशी प्रतिक्रियावादीहरू गवारे किरो षड्यन्त्रकारी भएर घुसपैठ गरेर यसलाई तहस नहस पार्छु भन्नु र बिरबलको खिचडी पाक्छ भन्नु एकै हो। अब जनता बिउजिसके, जागिसके, अब हामी अगाडि बढ्छौँ।
कतिपय जनताहरूले त यतिखेर केपी शर्मा ओली चाहिँ राजासँग मिलेको पनि भन्ने कमेन्टहरू हामीले देखाएको छौँ होइन। आजको आमसभा पनि यही दरबारमार्गमा थियो, के भन्नुहुन्छ यसको विषयमा सर?
अब हरेक श्रीमतीले आफ्नो श्रीमानलाई बेलुका ढिलो आयो भने फोन गरेर राजा हजुर कहाँ होइसिन्छ भनेको मैले सुनेको छु। त्यस्तो राजाको परिकल्पना गर्नुभएको भए अर्कै कुरा हो। त्यसकारण हामी गणतान्त्रिक लडाइँमा छौँ र गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा छौँ। कुन व्यक्ति कुन उसले के गर्यो भन्ने कुरा भन्दा पनि समुच्च नेपाल कम्युनिस्ट पार्टी गणतन्त्रमा विश्वास राख्छ, त्यो पनि समाजवादी गणतन्त्रमा।
अनि तपाईँलाई त आज यहाँ आउँदाखेरि कतिपय जनताहरूले चाहिँ अलिकति नराम्रो कमेन्ट गर्ने हो कि जस्तो लाग्छ त, त्यस्तो लाग्छ होइन।
तपाईँहरू राम्रो देख्नै हुन्न, तपाईँहरूले राम्रो राम्रो कुरा देख्नुभयो भने त तपाईँहरू मिडियाकर्मी रहनुहुन्न कि क्या हो, कहिलेकाहीँ शङ्कै लाग्छ।
त्यसलाई जनताहरूलाई छर्लङ्ग बनाइदिनु पर्यो।
त्यसो भएको हुँदाखेरि तपाईँहरूलाई कहाँ होइन, तपाईँ हजार हजार उपलब्धिहरूमा हजार उपलब्धि भए मानौ 1000वटा उपलब्धि वा कमजोरीको खात लगाउनु पर्यो भने 999वटा उपलब्धि हो, एउटा चाहिँ कमजोरी कतै।
हामीले त बुझिरहेको छौँ होइन, अब जनताहरूले भरे बुझ्नुहुन्न कि जस्तो
अब म अहिंसात्मक भन्छु, तर बिहान यहाँ आएदेखि अहिलेसम्म 15वटा कमिलो मारी होला, भरे तपाईँको थम्बनेल र टाइटलमा पुण्य गौतमद्वारा 15वटा कमिलाको हत्या भनेर तपाईँले लेख्नुभयो भने अन्यथा भएन भने। त्यस कारणले गर्दा अरूतिर अन्त चैतमा जन्त जस्तो असान्दर्भिक कुरा नगरौँ। अब म यति भन्छु, मौसम चिसो चिसो छ, कतै हिउँ परेको होला, सबैलाई आफ्नो गन्तव्यमा जानु छ, चराहरू वासस्थानमा फर्किए जस्तै सबै मित्रहरू अब आफ्नो गुणमा जाउँ, आनन्दले बसौँ है त। ल, thank you.
पुण्यजी, अहिले यहाँ अहिले चाहिँ यहाँ आमसभामा आउनेहरू युवाहरूले पनि के भन्दै हुनुहुन्छ भने यो पार्टी चाहिँ एकता हुनुपर्छ अथवा भनेर भनिरहेको छन्।
हजुर हजुर, धन्यवाद। सोह्रआना सही कुरा हो, कसले फुट्नुपर्छ भनेर। अनि हाँडी फुटे जस्तो पार्टी त फुट्दैन नि, टेप लगाएर सुपर ग्लु लगाएर टाँस्ने कुरा पनि होइन। एकता भनेको विचार र भावनाको आधारमा हुन्छ र त्यसको लागि मन माझामाझ हुनुपर्छ, केही समय लाग्छ, it takes time. हिजो पनि फुटेको नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा एमाले हुँदा वामदेवजी फुटेर नेकपा माले बनाउनु हो, फेरि आखिर रहेछ श्रीकृष्ण एक जस्तै गरी वा फेरि आउनुभयो। ओटिट्याउले आकाश थाम्न सकिँदैन, त्यस कारणले गर्दाखेरि तपाईँ रणवन डुल्न सक्नुहुन्छ, भरे थलो किलोमै आउनुपर्छ, एकताबद्ध हुनुको कुनै विकल्प छैन। धन्यवाद।
पुण्यजी, अर्को कुरा जस्तै के छ भन्दाखेरि अहिले यो समन्वय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नगरेको भएमा पुष्पकमल दाहाल लगायतका एउटा टिमले चाहिँ यो देशलाई अत्यन्तै भट्खालोमा चाहिँ पार्छ भन्ने कुरा पनि आयो।
पोलिटिकल प्रश्नको जवाफ म यो चिसो मौसममा अहिले दिन्न, अलिक तातो माहौल होस् त्यसपछि दिन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।